Happy rainy Saturday to each and everyone who are watching Call Kantipur right now. र तपाईहरुले चाहिँ हामीलाई एक घण्टासम्म हुन्छ नि लाइभ हेर्न सक्नुहुनेछ, हामीलाई कल पनि गर्न सक्नुहुनेछ। र कलिङ नम्बर्सहरू रहेका छन् 5192002 and 5192003 are our calling numbers. र अब अफकोर्स मङ्कीहरू भनेको अब हुन्छ नि रुखहरू चढिरहेको हुन्छ हैन। And you can see behind me one monkey is हुन्छ नि क्लाइम्बिङ the stairs र उहाँ हुनुहुन्छ श्रीजलजी। र श्रीजल, तिमी मागेको लुगामा चाहिँ अति राम्रो देख्छौ के, खास गरी थाहा छ तिमीलाई?
तिमीले नि मागेर लातो हो नि।
एक्सक्युज मी, यो त मेरो लुगा हो यार। उहाँ चाहिँ अब वेयर मलको लुगा लगाएर चाहिँ पुरा सिडी चढिरहनु भएको छ हैन।
हो,
सो अर्जुन दाई उहाँको चाहिँ वेयर मलले होला।
what मागेको Wear Mall is giving us हुन्छ नि, they're featuring their clothes with us.
त्यही त
Now I'm wearing and I'm styling for them.
त्यही त त्यही त त्यही त, that you are a dummy, dummy.
See, that is the difference. बुझ्यौ? जो चाहिँ हुर्किँदै अर्काको लुगा लाएर हुर्क्यो होइन, यस्तो दिदीको लुगा लाएर हुर्क्या जो छ त्यसले यस्तो ठुल्ठुलो कुरा गर्न सुहाउँदैन।
No, literally अब यस्तो यस्तो हो के, हामीले बच्चादेखि नै हुन्छ नि अब कान्छी भइसकेपछि या त कान्छो भइसकेपछि चाहिँ दिदी दाईहरूको लुगाहरूदेखि लिएर स्टफ्सहरूदेखि लिएर हुन्छ नि अब हुँदा हुँदा खेलाउनाहरू
म यहाँ सुन, त्यो त जे भने पनि भयो नि होइन, त्यो जे भने पनि भयो कि, बट कान्छो भइसकेपछि जहिले पनि मागेर लाउँछौ नि कि त। ए मागेर पनि होइन गाई, सरी, माग्नु is wrong word, फ्यालेको, दाइलाई नअटेको होइन, दिदीलाई नअटेको लुगा त तिमीले लायो होला नि हुर्किँदाखेरि।
डोनेट गरेको लुगा। सबैजनाले मलाई त्यस्तै नै भन्थ्यो, तिमी कान्छी भएर त ओ सबैजनाको लुगाहरू लगाउँछ होला, खेलाउन पनि उनीहरूकै खेल्थ्यौ होला भनेर भन्छन् होइन। तर त्यस्तो चाहिँ केही पनि होइन, because my brother and sister are too big, म चाहिँ एकदम स्मल टाइनी छु नि त, त्यही भएर म चाहिँ
अनि तिमी नै खेलाउन जस्तो थियो उनीहरूको लागि, सानो भएर के खेलाए पनि भयो, जे गरे पनि भयो, पिटे पनि भयो, रुवाइदिए पनि भयो।
I am princess, princess of my house.
त्यो लिलीपुट भन्ने ठाउँको
To be
Lilliput भन्ने ठाउँको प्रिन्सेस हो तिमी।
whatever. So let's recall our childhood memories हैन। अब कतिजनाले चाहिँ भन्छ नि त, अब किनभने ठुलो भइसकेपछि चाहिँ कति धेरै रेस्पोन्सिबिलिटिजहरू पनि आउँछ र कान्छो भइसकेपछि, कान्छो या त कान्छी भइसकेपछि चाहिँ हामीले हुन्छ नि चाहे नचाहे पनि आफ्नो दाइ दिदीको लुगाहरू चाहिँ लगाइराख्नु पर्ने हुन्छ। अनि पछि हुन्छ अब साइकल चाहियो मलाई या त हुन्छ नि केही एउटा स्टफ चाहियो भनेर भन्यो भने चाहिँ छ नि त दाइको अलिकति ठुलो हो होइन, त्यो चलाउन के अरे सिक अनि त्यही चला नि त भन्ने पनि हुन्छ। र अब कतिजनाले चाहिँ एउटा स्कुटी चाहिँ मैले दिदीकै चलाएको फर्स्ट, because हुन्छ नि अब स्कुटी उहाँको थियो।
okay, त्यो लुगा भन्दा पनि let's talk like हुन्छ नि अब जस्तो चाइल्डहुड, I think अब चाइल्डहुडकै बारेमा कुराकानी गर्ने हो भने चाहिँ let's relive, if you had to relive your childhood, कसरी प्लान गर्थ्यौ क्या तिमी तिम्रो childhood as you were growing up भनौँ न, तिमी 10 वर्षसम्मको हुँदाखेरि इफ तिमीले प्लान गर्न पाए भए वा केही चेन्जेस गर्न पाएको भए तिम्रो लाइफमा, maybe let's even say till 15 भनौँ होइन, सो अरू 12 वर्षसम्म भनौँ, 12 वर्षसम्म तिमी हुर्किँदाखेरि त लाइफमा धेरै थोक गऱ्यो होला होइन। सो अब तिमीले आफै मजाले प्लान गर्न पाए भए कसरी प्लान गरेर आफ्नो चाइल्डहुडलाई माथि ल्याउँथ्यौ, कसरी रिलिभ गर्थ्यौ, वा सर्टन केही मोमेन्ट छ नि, what you want to change in your childhood के?
मेरो मम ड्याडले चाहिँ त्यति साह्रो आउट गोइङ गर्न अब हुन्छ नि त्यसरी दिएन। अनि त्यसपछि what would I plan for my childhood भनेपछि चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ एकदम धेरै नै पुस गर्थ्यो होला आफू आफूलाई।
अब बच्चा हुँदा
किन भन्दाखेरि चाहिँ अब बच्चा बेलामा ए पढ्नुपर्छ, बाहिर खेल्न जानु हुँदैन, यो खेल्नु हुँदैन, त्यो खेल्नु हुँदैन, कति धेरै हुन्छ नि रिस्ट्रिक्सन्सहरू थियो नि त। सो I would त्यो रिस्ट्रिक्सन्सहरू चाहिँ हुँदैन थियो होला कि मैले प्लान गरेँ भए चाहिँ।
सो तिमी आफै आफै खेल्न थाल्थ्यौ, आफै त्यो गर्न थाल्थ्यौ। Well I think yeah, even I too would participate in more stuffs हुन्छ नि as I was growing up.
या
पढाइमा त ठिकै थिएँ होइन, राम्रो त कहिले पनि थिइनँ पढाइमा, I was very average, ठिकैको स्टुडेन्ट थिएँ। अनि मेरो पढाइ जहिले पनि यस्तो भयो क्या, बिचको फेज राम्रो भयो, जब जब राम्रो हुनु पर्ने तब तब चाहिँ राम्रो भएन होइन।
राम्रो भएन।
जस्तो क्लास 1 2 UKG एलकेजीतिर त फेल फेल, अरूको छोराछोरी पास हुन्छ नि र एलकेजी युकेजीमा होइन, हिट बच्चाहरू, ओहो मेरो छोराले ए प्लस ल्यायो अहिले के किनिदिउँ होइन, मेरो त फेल, प्राउड एन्ड ह्याप्पी। त्यसमाथि अझै म बच्चा हुँदाखेरि त बाटोमा फर्किँदाखेरि पनि फेल भयो भनेर बाटोभरि खुसी हुँदै कराउँदै आएर क्या, बाटोभरि ए म फेल भएँ, म फेल भएँ, म फेल भएँ भन्दै होइन।
ए म फेल, त्यसको रिजल्ट त देखि नै रहेको छौँ हामी।
अनि सुन न, अनि त्यसपछि फेरि बाहिर गएँ पढ्नलाई, अनि त्यो बाहिर like I went to India to study. So त्यसपछि पढिराख्दाखेरि चाहिँ त्यहाँ पढाइ गजब भयो, फेरि नेपाल फर्केर आएँ।
त्यसपछि फेरि लद्दु हो।
त्यसपछि 2-4 वर्ष ठिक थियो, दुई वर्ष ठिक थियो सङ्गत, त्यसपछि फेरि पढाइ खत्तम खत्तम एज लाइक अलिकति एभरेज हुन थाल्यो। तर सुरु सुरुमा चाहिँ अब जब उता दार्जिलिङहरूतिर पढ्दाखेरि, इन्डियामा पढ्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने लाइक टप 5मा आउने, ओहो टप 4मा आउने हुन्छ नि, टप 10मा चाहिँ आउनै पर्ने आउने। यहाँ आएपछि टप 10 र टप 10 मतलबै छैन। टप 10 जुन स्कुलमा गएर पढेँ एउटा क्लासमा बच्चा 40जना, एउटा क्लासमा मात्र बच्चा लाइक क्लास 8 मात्र भन्यो भने 500-600जना। अब त्यतिमा टप 10 आउनु त गाह्रो काम हो
So what you think like हुन्छ नि बाहिर पढ्नुमा चाहिँ, किनभने बाहिर त अब मम ड्याड पनि हुँदैन हुन्छ नि, हस्टेलमा बसिराख्नु पर्ने हुन्छ। सो मेबी त्यो कारणले गर्दाखेरि पनि एकदमै के अरे पढाइमा फोकस हुन्थ्यो होला के,
होला। अब त्यो तरिका फरक भयो, मेबी अब पढाउने मान्छे फरक भयो होइन।
तिमीलाई पुरा चुट्थ्यो होला कि खास गरी
एक दुईजना दाईहरू त पिट्थ्यो तिनीहरूले, पढ भनेर हुन्छ नि, पिट्ने भन्दा नि कान
बाहिर बाहिर त हुन्छ नि एकदमै धेरै प्र्याङ्क्सहरू पनि गर्छ नि होइन? गर्यो तिमीलाई के गर्यो तिमीलाई?
प्र्याङ्क एज लाइक what
एकदमै अब डोमिनेट गर्छ ऱ्यागिङहरू।
तिमीले त्यो ऱ्यागिङहरू भनेको नाइ, त्यो त सानो लेभलमा हुँदैन नि त, त्यो तिम्रो त्यो खालि ठुलो लेभलमा हुने। अब सानो बच्चा हुँदाखेरि त नोप। अनि एनिवेज सो सबैको childhood it might not have been good होइन। सो हामी जहिले पनि चाइल्डहुडको बारेमा कुराकानी गर्दाखेरि चाहिँ what we forget is that so many people might have not have had the wonderful childhood हुन्छ नि। सो हामी जसको चाइल्डहुड एकदम राम्रो भयो, we all are very fortunate that we had such a good childhood. तर धेरैजनाको लाइफमा डिफ्रेन्ट सर्कमस्टान्सको कारणले गर्दाखेरि सिङ्गल पेरेन्ट हुनु भएको पनि हुनसक्छ, जसले चाहिँ अब एउटा प्यारेन्टको माया मिस गरेर पनि भएको हुनसक्छ र कतिको लाइफमा केही इन्सिडेन्ट भएको हुनसक्छ। र एज you're growing up कतिजनालाई बुली गरेर टर्चर गरेर हुन्छ नि, सो त्यो बच्चाको childhood was not so much good. So there is so many circumstances like this र सायद धेरैजनाको लाइफमा यस्तो कुराहरू छन् होला। सेयर गर्न चाहनुहुन्छ भने call us and tell us like how would you relive your childhood, कसरी चाहिँ प्लान गर्नुहुन्थ्यो, कसरी रिलिभ गर्नुहुन्थ्यो तपाईँको childhood. Tell us about that. We'll talk more about this चाइल्डहुडको बारेमा अझै धेरै कुराकानी गर्छौँ, तर यहाँले हामीलाई फोन गर्नुपर्छ। Numbers are 5192002 र 5192003 and at the same time we have live on Facebook too. So त्यो भएको कारणले गर्दाखेरि यहाँको मेसेज पनि पढ्छौँ र कसैलाई जोक आउँछ भने
देख्यो हामी लाइभ छौँ के फेसबुकमा, सी तपाईँले देख्न सक्नुहुनेछ फोनमा या त ल्यापटपमा तपाईँले फेसबुक खोल्नुभयो भने चाहिँ कुनै पनि अरू डिभाइसमा चाहिँ I mean like हेर्न सक्ने डिभाइसमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ र यस निलम चन्दले पनि हेरिरहेको छ। निलम चन्द तिमी चाहिँ के हो, तिम्रो के अरे इभेन्ट थियो भने होइन, इभेन्ट नहेरिकन तिमी हामीलाई हेरिरहेको? Oh you are our fan. Okay so Rameshji हुनुहुन्छ, उहाँले चाहिँ हाई हेलो सिस्टर भन्दै हुनुहुन्छ।
पड्काउँ पड्काउँ
एलेक्सजी हुनुहुन्छ, हेलो the नमस्कार कल कान्तिपुर भन्दै हुनुहुन्छ। र सञ्जीवजी उहाँले पनि how are you भन्दै हुनुहुन्छ। लामा शेर्पा छिरिङजी हुनुहुन्छ, उहाँले पनि हाई भन्दै हुनुहुन्छ। र हाम्रो आशिषजीले पनि हेलो भन्दै हुनुहुन्छ, प्रकाशजीले पनि हेलो भन्दै हुनुहुन्छ। सो तपाईँहरूले पनि फेसबुकमा हामीलाई लाइभ हेरिरहनु भएको छ। So let's talk about your childhood होइन। तपाईँहरूको चाहिँ अब बच्चा
हो साइलेन्ट होइन, साइलेन्ट भयो हो, त्यसरी नै फोनमा केही स्विच प्याट्ट यस्तो गराए भए फोन साइलेन्टमा जान्थ्यो, ऊ अहिले साइलेन्ट
महिला हिंसा फोन साइलेन्टमा होइन, यो हामी चाहिँ हुन्छ नि फेसबुकमा लाइभ छौँ भनेर चाहिँ सुनाइदिएको हो कि, बुझ्यौ तिमीले?
थाहा थियो, तर त्यसरी किन सुनाउनु पऱ्यो?
हामी सुनाउँछु रे, हाम्रो फोन हाम्रो सो हामी गर्छौँ रे, त को हो रे होइन लास्टमा।
ल गाइस फोन गर्नु, नम्बर छ 5192002 र 5192003। So we have lot of amazing things to talk about. So एउटा यो भयो र अर्को प्रसङ्ग पनि छ, हिजो पनि अलिकति कुराकानी गरेको थियौँ त्यो प्रसङ्गमा, र अर्को पनि छ अझै फेरि तिन चारवटा छ। सो यो विकको रिक्याप नै हान्दैछौँ हामी अलमोस्ट होइन। अब अस्ति नै सन्दीप लामिछानेको इस्यु पनि थियो, त्यसको बारेमा कुराकानी गर्नु क्या रमाइलो यार, एक ट्विटले भिजा पायो यार सोल्टीले, म पनि ट्विट हान्छु, तर हुन त ट्विटर पनि चलाउँदिनँ।
अस्ति एकजनाले पनि कमेन्ट गर्नुभएको थियो, अँ सन्दीप दादाले त चिनेन रे यार, हाम्रो नेपालको सुपरस्टारलाई चिनेन रे यार भनेर चाहिँ पुरा कमेन्टहरू गरिरहनु भएको थियो होइन। सो अब कतिजना मान्छेहरूलाई
तर त्यो भनेको पहिलाको खेलाडीहरूले वा पहिलाको जो जसले त्यसरी भागेर उता बस्नु भएको छ त्यो इम्प्रेसन बनाउनु भएको छ, सो त्यो कारणले गर्दाखेरि पनि भिजा रिजेक्ट भएको हुनसक्छ। तर अब सन्दीप लामिछानेको केस वाज भेरी डिफ्रेन्ट, किनभने उहाँले पासपोर्ट दिँदाखेरि त अभियसली पनि देखाएको थियो होला पासपोर्टमा कि that has been into so many different countries होइन।
छाप लगाएको
So I think they could have search about him को भनेर, अब यत्रो फ्युडै हुँदैन थियो, ठुलो कुरै हुँदैन थियो। बट एनिवेज हुनुपर्ने त्यो भए पनि ठिकै पनि लाग्छ। एक हिसाबले कुराकानी गर्ने हो भने अमेरिका जानलाई यत्रो ठुलो ताती हुन्छ, अमेरिकन एम्बेसी अगाडि हेर्नुपर्छ त्यो मान्छेको भिड, त्यो मान्छेको ताती म बुझ्दिनँ, र इन्टरभ्यू दिन पनि सस्तो छैन। हेर्नुहोस् कम्ता पैसा खर्च हुन्छ, अलमोस्ट 17-18 हजार टेन्टेटिभली तपाईँको डकुमेन्ट यताउति दायाँ बायाँ खर्च जोड्नुहुन्छ भने त मिनिमम तपाईँको 25,000 जति खर्च हुन्छै हुन्छ होइन।
25।
ल 20 भनौँ ल, कम्तीमा राखेर पनि ल 20 होइन।
तर अहिले त के अरे युएस भिजाको लागि त्यस्तो डकुमेन्ट्सहरू पनि बनाउनु पर्दैन नि त।
होइन, त्यो भन्नाले पनि तर तिम्रो ब्याङ्क ब्यालेन्स भन, सबै थोक मिलाऊ, सबै थोक देखाऊ, मान्छे चाहिँ प्रिपेयर त गर्छ नि त। सो दायाँ बायाँ खर्च भइहाल्छ, तिम्रो ट्राभल एक्सपेन्स जोड, एमएससीसम्म जान यता सबै थोक। सो तिमी त्यो भिसाको लागि पैसा खर्च हुन्छ, चित्त बुझ्दैन, फेरि गर्नु पऱ्यो होइन।
फेरि गर्नु पर्यो होइन, यो पालि लागेन नेक्स्ट टाइम त स्योर लाग्छ होला, लक पनि के ट्राई गरिदिन्छौँ हामी।
अनि because मान्छेलाई सोध्यो भने वाइ भन्दाखेरि people say that America is number one country in the world, मलाई जानु छ भनेर भन्छ। Do you feel America is number one?
खै I don't know, गएको छैन थाहा भएन।
गएको छैन, थाहा छैन
ए अस्ट्रेलिया is the best होइन लास्टमा।
भए वर्ग नेपाली त्यहीँ छन् होइन। एनिवेज, सो कल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
हजुर नमस्कार।
हेलो विनोदजी, के छ तपाईँको हालखबर?
हजुर ठिक छ। हजुरको?
हाम्रो पनि सब ठिकठाक छ। सो तपाईँ चाहिँ के अरे बाहिर जाने अब कोसिसमा हुनुहुन्छ या त हुन्छ नि?
उहाँ पोखराबाट फोन गर्नुभयो, तिमी पनि भर्खर पोखराबाट आइपुग्यो होइन त?
हो, पोखरामा के छ त हालखबर आजको? होइन, पोखरा कतातिर हो तपाईँ?
पोखराको यो आसपासमै हो, पारीतिर अलिक गाउँतिर हो म।
ए न त हामी चाहिँ लेक साइडतिर थियो कि हिजो,
ए
लेकसाइडको कुन ठाउँमा?
ठ्याक्क लेखमै।
ठ्याक्कै लेकमा त्यही वरिपरि नै के सबै ठाउँमा घुमिरहेको थियो हामी। हाम्रो मुभीको प्रमोसन थियो कि जाइरा होइन, 23 अगस्तमा रिलिज हुन आँटेछ। यो फ्राइडे कि यो फ्राइडे रिलिज हुन आँटेछ कि नेपाली फिल्म जाइरा भन्ने, त्यसको प्रमोसनको लागि थियो कि हामी।
ए म पनि पावर आर्ट्समै हो, नियरेस्ट लेक साइडै हो, ड्याम साइडतिरै।
सो विनोदजी सुन्नुहोस् न, आज चाहिँ हामी हाम्रो चाइल्डहुडको बारेमा कुराकानी गरिरहेको थियौँ होइन। सो यहाँको बचपन यहाँलाई पक्कै पनि थाहा छ होला, जब हुर्किँदै हुनुहुन्थ्यो तपाईँ 12 वर्षसम्मको गर्नु होइन त।
हजुर हजुर।
सो 12 वर्षसम्म हुँदाखेरि तपाईँको लाइफमा केही चेन्जेस गर्नु पऱ्यो भने वा तपाईँको जुन चाहिँ त्यो बाल्यकाल छ फेरि रिलिभ गर्नु पऱ्यो भने, फेरि बाँच्नु पऱ्यो भने के के परिवर्तन गरेर बाँच्नुहुन्थ्यो तपाईँ फेरि तपाईँको बाल्यकाल?
बाल्यकाल त एकदम इन्जोयेबल हुन्छ नि त।
अह
बाल्यकाल भनेको त एकदम फ्यान्टास्टिक अथवा होइन, एकदम ह्याप्पी ह्याप्पी टाइम हो नि त।
हो अह।
हजुर
ह्याप्पी टाइमको लागि त्यसरी।
त्यसमा पनि अब तपाईँको बाल्यकालमा केही परिवर्तन गर्नु पऱ्यो भने केही कुरा परिवर्तन गर्नुहुन्छ तपाईँ? हुनसक्छ सायद तपाईँ कम खेलकुद खेल्नुहुन्थ्यो होला, सायद तपाईँ कम केही अब भनौँ न सिङ्गिङ होला, गिटार होला, केही इन्स्ट्रुमेन्टहरू पनि बजाउनु थियो हुन्न थियो होला, सायद सानो उमेरबाट सिक्नुहुन्थ्यो होला। केही न केही परिवर्तन त हामी अभियसली पनि गर्न चाहन्छौँ हाम्रो बाल्यकालको होइन। तपाईँ गर्न चाहनु भयो भने के गर्न चाहनुहुन्थ्यो? अलिकति कम चकचके हुनुहुन्थ्यो कि होइन, जे पनि हुनसक्छ।
हजुर हजुर।
सो के के गर्न चाहनुहुन्थ्यो
कम कम चकचके त कम चकचके नि थिएँ हेर्नु।
भनेपछि बढी चकचके हुन चाहनुहुन्छ तपाईँ?
हजुर,
अब
होइन यस्तो हुन्छ नि त, हामी मान्छेहरू भनेको एकदमै सेल्फिस हुन्छ होइन, र अब हामीले चाहिँ अब ठुलो भइसकेपछि ह्या बच्चा बेलामा यस्तो गरे भए, बच्चा बेलामा त्यस्तो गरे भए म अर्कै ठाउँमा पुगिसकेको हुन्थेँ भनेर जहिले पनि भनिरहेको हुन्छौँ नि त।
हो।
सो त्यस्तो केही चेन्जेसहरू आउनु थियो भने चाहिँ तपाईँको लाइफमा के लिएर आउनुहुन्थ्यो? ला
अलिकति लामो कुराकानी गर्न मिल्थ्यो, बिचमा जाइरा कि जाइरा भनेर 10-15 सेकेन्ड खाइदियो होइन, नभए त उहाँको ब्यालेन्स सिद्धिँदैन थियो।
फेरि प्रमोसन भने थाहा छ?
10-15 सेकेन्ड अरू। ओके, मिस्टर बुढाथोकी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर,
हजुर सर, के छ हालखबर तपाईँको?
एकदम आराम छ सर।
हजुर, खुसी लाग्यो कुराकानी गरेर। ल म्याडम सोध्नुहोस् केही।
ओके, सो अब हामी चाहिँ बाल्यकालको कुराकानी गर्दैछौँ है।
हजुर हजुर
सो तपाईँको पहिला चाहिँ फुल नेम भनिदिनुहोस् न, तपाईँको फुल नेम, नाम, तपाईँको नाम।
हजुर। Full name Prakash Budhathoki.
हजुर,
Prakash Budhathoki.
Prakash
Prakashji. Okay, so Prakashji, अब हामीले चाहिँ जहिले पनि हुन्छ नि बच्चा बेलामा हुन्छ नि अब यस्तो यस्तो गर्न पाएनौँ, त्यस्तो गर्न पाएनौँ भनेर कति धेरै कुराहरू चाहिँ हाम्रो दिमागमा खेलिरहेको हुन्छ नि त होइन।
हजुर हजुर
सो तपाईँको अब बाल्यकालमा चाहिँ तपाईँले केही चेन्जेसहरू गर्न पाएको भए चाहिँ तपाईँले के के चेन्जेसहरू ल्याउनुहुन्थ्यो?
हजुर। सायद त अलिकति खेलकुदतिर ध्यान दिन्थेँ होला, अलि सोझो पाराको थिएँ, केही पनि गर्दैन थिएँ, सबै कुराहरूमा अलिकति फोकस गर्थेँ होला।
ओके,
है, सो बच्चा हुँदाखेरि आफ्नै पाराको हुनुहुन्थ्यो अब त्यो के?
म जस्तै एक्लै खेल्न रुचाउने, कता गए अरूहरूसँग नखेलाउने, त्यो अरू गीत सङ्गीततिर नि लाग्थ्यो होला।
हजुर, अह। सो भनिसकेपछि बाल्यकालमा अझ धेरै साथीहरू बनाउनुहुन्थ्यो होला, अझै धेरै साथीहरू बनाउनुहुन्थ्यो कि अलिकति तपाईँ एक्लै एक्लै रमाउने खालके हुन्थ्यो भनेर भन्नुभयो नि त?
हजुर। जस्तै सबै धेरै साथी बनाउने भन्दाखेरि पनि अब कुनै एउटा क्षेत्रसँग सम्बन्धित भएर चाहिँ लाग्थ्यो होला कि, कुनै अब म्युजिकसँग सम्बन्धित भए म्युजिकसँग, अब गेमहरूसँग भए त्यस्तो लाग्थ्यो होला।
अह। सो तपाईँले आफ्नो बाल्यकालको बारेमा भन्नु पऱ्यो भने तपाईँलाई तपाईँको बाल्यकाल कस्तो लाग्छ? एकदम राम्रो थियो, सबैभन्दा बेस्ट थियो अहिलेसम्मको, वा होइन ठिकै थियो, अहिले चाहिँ मेरो लाइफको बेस्ट फेज छ जस्तो लाग्छ कि के लाग्छ? होइन बाल्यकालै एकदमै राम्रो थियो जस्तो लाग्छ यहाँलाई?
अनि लाग्दैन खासै। बाल्यकाल चाहिँ मेरो त्यत्तिकै नै बित्यो जस्तो लाग्छ क्या, खासै त्यस्तो केही पनि भएन। स्कुल गइन्थ्यो, स्कुल गएँ आएँ, त्यही त्यति साधारण तरिकाले घरमा बसेँ, फेरि त्यही स्कुल गएँ, त्यति नै
त्यसो भए अहिलेको फेज चाहिँ तपाईँको लाइफको सबैभन्दा राम्रो फेज हो।
जहाँसम्म त्यस्तै लाग्छ अहिले चाहिँ।
तपाईँलाई लाग्दैन बच्चा बेलामा चाहिँ हुन्छ नि हामीले जे अब नराम्रो काम गरे पनि या त बदमासी काम गरे पनि हे गरेर रोएर सिधाइदिन्थ्यो, अब हुन्छ नि मम ड्याडले चाहिँ त्यति साह्रो गाली गर्नु हुँदैन थियो, तर अहिले चाहिँ अब आफ्नो डिसिजन आफै नै लिनुपर्छ होइन, अरूको आफ्नो गल्तीलाई अब अरूकोमा थोप्नु भएन, त्यस्तो कुराहरू।
हजुर
जिम्मेवारीहरू पक्कै पनि बढाएछन् होला प्रकाशजी होइन? अब हामी बच्चा हुँदाखेरि त भन्नुहोस् न खासै के को मतलब हुँदैन, सधैँ रमाएरै बित्छ होइन, अब जिम्मेवारी पनि खासै धेरै हुँदैन।
हजुर हजुर।
सो यसो त्यो हिसाबले सम्झिँदाखेरि त बाल्यकाल भनेको त टेन्सन फ्री लाइफ हो जस्तो लाग्दैन? अहिले आइसकेपछि त ओहो यो पनि छ त्यो पनि छ, विभिन्न कुराको टेन्सन छ।
यस्तो हुन्छ, कस्तो कस्तो भने अब बाल्यकालमा चाहिँ साधारण केही गल्ती गरे पनि ओहो गाली खाइन्छ कि भन्ने चाहिँ एउटा ठुलो डर हुन्छ क्या। तर अहिले चाहिँ भने अब जस्तै आफूले के डिसिजन गरिरहेको छु भनेपछि अरू कसैलाई नै सम्झाउन सक्ने ऊ भइसकेको हुन्छ, क्षमता भइसकेको हुन्छ। त्यो कारण त्योभन्दा मलाई बाल्यकाल चाहिँ अझ बरु डर लाग्दो लाग्छ।
हजुर हजुर,
अहिले त खासै बरु त्यस्तो डर फिल हुन्न।
बाल्यकाललाई चाहिँ डर लाग्छ यहाँलाई। वाउ।
हो।
सो तपाईँले कहिले काहीँ हुन्छ नि केही गल्ती लुकाउनलाई झुट बोल्नु भएको थियो?
कहिले बाल्यकालमा
हजुर।
धेरै गल्ती होला नि, यादै नहुने।
कति कति त्यही त होइन, गन्नै सक्दैनौँ हामीले।
ल ठिक छ, अहिलेको ठिकै छ, बाल्यकालको त बिर्सिनु भयो, अहिलेको बताइदिनुहोस् न त हामीलाई।
हजुर।
अहिलेको केही गल्ती लुकाउनु भएको छ भने विवाह भइसकेको छैन यहाँको?
अहिले त खासै त्यस्तो गल्तीहरू केही पनि भएन, जस्तो केही कुरा गर्दैछु भने अब भनिन्छ नै होइन, त्यस्तो अहिले त बरु गल्ती
कहिले काहीँ केही कुरा बाध्यतावश लुकाउनु पर्ने पनि हुन्छ केही न केही कुराहरू होइन? सो त्यस्तो
त्यो भनेको चाहिँ अब एउटा जुन कुराले लाइफमा कति चाहिँ अप्ठ्यारो पार्छ भन्ने हिसाबले अब लुकाउनु पर्ने कुराहरू नि हुन्छ, त्यसलाई त लुकाइदिन नि परिहाल्यो होइन। अरू कुराहरू त अब खुलस्त नै अब सकभर लुकाउनु हुन्न भन्ने नै सोचाइ लाग्छ।
ओके।
ओके, सो प्रकाशजी तपाईँ हुन्छ नि अब तपाईँको फ्यामिलीमा चाहिँ अब दाइ दिदी या त बहिनीहरू कोही हुनुहुन्छ?
हजुर हजुर। मेरो बहिनीहरू होइन, म कान्छो, दाइ दिदीहरू हुनुहुन्छ।
कान्छो, तर एक्लो छोरो?
हजुर।
कान्छो भने चाहिँ कसरी एक्लो छोरो? दाइ दिदी हुनुहुन्छ अरे, दाइ पनि हुनुहुन्छ?
ओके, दिदी हुनुहुन्छ भन्नुभयो नि त, दाइ पनि हुनुहुन्छ?
दिदी दाइ पनि हुनुहुन्छ, मेरो दाइ नै हुनुहुन्छ, दिदी।
ओके, दाइ पनि हुनुहुन्छ। सो कान्छो मान्छेले चाहिँ जहिले पनि हुन्छ नि दाइको सामानहरूदेखि लिएर लुगाहरूदेखि लिएर सब थोक के लगाउनु पर्छ, चलाउनु पर्छ, नयाँ चिज के पनि पाउँदैन।
हजुर।
सो त्यस्तो के गर्नु पर्यो तपाईँले? त्यस्तो सामानहरू युज गर्दाखेरि चाहिँ ह्या मलाई पनि नयाँ चाहियो भनेर कहिले त्यस्तो फिल भएको थियो तपाईँलाई?
त्यस्तो भएन, जस्तै मेरो दाइ र दिदीहरूको ग्याप अलिकति धेरै नै थियो, अनि त्यो कारण अब दाइहरूको लुगाहरू ठिक पनि नहुने, त्यो कारण युज गर्न पाइएन।
ओके।
ए त्यसो भए नयाँ पाउनु भयो।
ल अर्को प्रश्न, ल यहाँलाई अन्तिम प्रश्न जानुभन्दा अगाडि होइन, सुन्नुहोस् न, कुनै ठाउँमा अब जस्तो यो अहिले चाहिँ क्लोथ ब्याङ्कहरू आइरहेछ होइन, जहाँ चाहिँ मान्छेहरू चाहिँ लगेर लुगा छोड्नुहुन्छ फ्रीमा, केही विदाउट एनी पैसा।
नयाँ पाइन्छ। हजुर हजुर हजुर।
तपाईँसँग लुगा छ भने तपाईँले पनि गएर छोड्ने, त्यहाँनिर केही लुगा राम्रो लाग्यो भने त्यहाँबाट तपाईँले लिन पनि सक्नुहुन्छ, चलाउनु पनि सक्नुहुन्छ। सो त्यस्तोमा राखेको ठाउँको लुगाहरू तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
सकभर चाहिँ म चाहिँ लिन्न होला सर।
सर किन?
मलाई त्यो अरू व्यक्तिको कपडाहरू युज गर्न त्यति कम्फर्ट हुन्न।
ओके, सो सहज नभएको कारणले गर्दाखेरि।
हजुर हजुर।
ओके, thank,
ओके, सो तर सुन्नुहोस् न, त्यही कुरा फ्रीमा नभइकन पैसातिर किन्नु पर्यो भए, मानव कुनै एकदमै चलेको ब्रान्ड छ होइन, मानव 1 लाख पर्ने सामान तपाईँले 10,000मा पाइराख्नु भएको छ अरे त्यहाँनिर, अब त्यो चाहिँ अरू कसैले लगाइसकेका छन्, त्यो चाहिँ तपाईँ लिने कि नलिने?
तर त्यो चाहिँ युज्ड।
होइन यस्तो हुन्छ, जस्तै अब कस्तो भने अब सेकेन्ड ह्यान्ड अरू युज गर्ने भने अब यो बाइक गाडीहरू त छँदैछ होइन, जस्तै यो कपडाको हिसाबमा चाहिँ लिइन्न होला सायद।
लिनुहुन्न? ज्याकेट स्याकेट भए पनि लिनुहुन्न?
हजुर, किनभने जस्तै त्यो पुरानो र त्यो पहिला युज भइसकेको भने पछाडि सायद अलिक इन्ट्रेस्ट नहोला।
तर यस्तो त्यो त अब ल सामान्य सामान भयो, कुनै एकदम महत्त्वपूर्ण एकदम महँगो सामानहरू पनि हुन्छन् नि त। सो तपाईँ महँगो सामान पनि अलिकति पैसा हालेर पनि किन्न चाहिँ रुचाउनुहुन्न तपाईँ?
होइन महँगो जस्तै लगाउने कुराहरू यो कपडाको मामलामा चाहिँ सायद गरिन्न, अरू कुराहरू त फेरि गरिन्छ होला नि, अलिकति केही
ओके,
ओके, ग्याजेट्सहरू अब बाइकहरू त्यस्तो त्यस्तो मेकानिकल थिङ्सहरू भयो भने चाहिँ युज गरिन्छ, तर लगाउने लुगाहरू चाहिँ गरिँदैन।
सस्तो भयो भने। त्यस्तो चाहिँ लगाउने लुगाहरू चाहिँ सायद गरिन्न।
ए okay, so thank you so much Prakashji, bye bye.
okay,
हस् हुन्छ, हस् धन्यवाद।
र अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि होइन, के अरे मलाई चाहिँ त्यस्तोमा त्यस्तो फरक चाहिँ पर्दैन होइन। अब if it's the material is really good र हुन्छ नि अब राम्रोसँग ड्राई क्लिन गरेको छ या त त्यस्तो भएन, किन भन्दाखेरि चाहिँ हुन्छ नि हामी पसलमा जाँदाखेरि पनि त नि नयाँ लुगा नयाँ हुन्छ भन्ने छ त, कसैले ट्राई गरेको हुनसक्छ होइन, सो ट्राई गरेको हुनसक्छ।
मैले पनि हिजो त्यही नै भने अब
अब कतिजना अब धेरै किसिमको मान्छेहरू आउँछ नि त के अरे पसलमा पनि। सो त्यो एउटा लुगा चाहिँ त्यसरी नै टाँगेको हुन्छ या त हुन्छ नि ब्रान्ड न्यू नै कसैले युज नगरेको त हुन सक्दैन नि त।
एकैचोटिमा कसैलाई फिट आउँदैन। सो त्यो भएको कारणले गर्दाखेरि फिट गर्न खोजिराख्नु भएको हुन्छ यताउति। बट एनिवे, सो अब यही म अचम्म लाग्छ कि यो कुरा चाहिँ जब मान्छेले कतिलाई निडी मान्छेहरूलाई चाहिरहेको हुन्छ, त्यही पनि लाजको कारणले गर्दाखेरि मान्छे लिँदैनन्, टाढै बसेर लुगाहरू हेरेर हुन्छन् होइन। सो जब यसरी अवसर छ, इफ यहाँलाई गाह्रो छ भने, लुगा चाहिरहेको छ भने लगाउनुहोस्, लिनुहोस् होइन। सो सुजिन श्रेष्ठ हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो।
सुजिनजी,
हेलो।
हेलो।
उत्सुकता सुवेदी,
उत्सुकता, सुजिनजी भन्दै
हाई।
हामीलाई सुजिन श्रेष्ठ भन्ने इन्फर्मेसन आएको थियो भर्खर
हुनुहुन्थ्यो उत्सुकता, त्यही त।
हजुर।
भर्खर। उत्सुकताले त हिजो पनि यो लुगावाला प्रश्न त सोधिसक्यो होइन,
ए
अँ।
उहाँलाई बाल्यकाल मात्र सोधिदियो।
ओके, सो उत्सुकता, कतिको युज्ड सामानहरू या त युज्ड लुगाहरू आफूले लगाउनु पर्यो आफ्नो सिब्लिङ्सको?
हजुर। सिब्लिङ्समा यस्तो लाइक भर पर्छ कि कुन चाहिँ सिब्लिङको भन्ने।
नो, लाइक अब कोही अब आफ्नो कजन या त कोही पनि हुनसक्छ, या त हुन्छ नि दाइ दिदीहरू, अब उहाँहरूको चाहिँ अब सेकेन्ड ह्यान्ड माल के आफूले युज गर्नुपर्ने हुन्छ नि, because we are अब हामी चाहिँ एकदम सानो होइन, अनि अब सबैजना दिदी दाईहरूले चाहिँ अब के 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 सामानहरू युज गरिरहेको हुन्छ, अनि पछि त्यही युजवाला कुराहरू चाहिँ हामीले युज गर्नुपर्छ नि त सानो भएर क्या हामी।
हजुर। त्यही त, सबै सिब्लिङ सबै कजनको चाहिँ युज गर्दिनँ होइन। इफ कोही चाहिँ एकदमै क्लोज हुनुहुन्छ अनि it's like हुन्छ नि ग्रोइङ अप टुगेदर टाइपको।
अर्की त मन परेछ भने होइन।
अँ, हो, त्यस्तो खालको कजन्सहरूको चाहिँ हुन्छ।
यो कलर चाहिँ राम्रो छ, यो चाहिँ म युज गर्छु भनेर।
होइन, तर मैले अब कोही त हुन्छ नि अलिकति डिस्ट्यान्ट नै, उनीहरूको युज गर्दिनँ।
ल उत्सुकता, अर्को मेन क्वेसन is तपाईँको बाल्यकालको केही कुरा परिवर्तन गर्न चाहनुभयो भने के परिवर्तन गर्नुहुन्छ तपाईँ?
एज इन कसरी?
लाइक बाल्यकालको केही न केही कुराहरू त होला नि त, जुन चाहिँ अब अलिअलि याद पनि छ होइन, र जुन तरिकाले तपाईँ हुर्किनु भएको छ सायद त्यसमा पनि केही कुराहरू परिवर्तन गर्न चाहनुहुन्थ्यो होला। जस्तो हामी भनेको अघि नै हामी कुराकानी गऱ्यौँ, सुस्ता चाहिँ के खान्थ्यो होला अलिकति धेरै क्याल्सियमहरू यताउति, हरियो सागपात मासु धेरै खान्थ्यो, किन बच्चामा खाना खाँदैन थियो अरे। सो उसलाई उसको चाइल्डहुडको त्यो कुरा चाहिँ उसलाई परिवर्तन गर्नु छ अरे होइन। सो म
अँ,
कहिले भने मैले त्यस्तो?
अघि नै सोभन्दा अगाडि उसले मलाई भनेको थियो। एनिवेज,
गेस हाने होला के सुसाडी छोडिदिनु।
त्यो होइन, मेरो हाइटको बारेमा चाहिँ होइन जहिले पनि के पेच लडाउनै पर्छ, म गर्दिनँ
त्यही।
सो राम्रो भनिदिरहेको थियो उसको बारेमा।
यसो।
एनिवेज, सो तपाईँ के के चेन्ज गर्न चाहनुहुन्छ त्यस्तै कि बाल्यकालको बारेमा के कुरा चेन्ज गर्नु पऱ्यो भने?
I was not a very healthy kid होइन, जहिले पनि it's like it was more in hospitals than home. त्यही भएर the first thing I would change was to be have a healthy childhood होइन फर्स्टमा चाहिँ।
okay
अनि सेकेन्डली चाहिँ I would learn swimming.
Okay, swimming सिक्न चाहनुहुन्थ्यो सानै उमेरबाट।
मलाई कस्तो रिग्रेट हुन्छ क्या अहिले, पहिला एकचोटि स्विमिङ सिकाउन खोज्दाखेरि मैले नसिकाएँ अरे। अनि अर्को would be I would continue my classical vocal classes. त्यो पनि मैले बिचमा छोडिदिएँ अरे। अनि
okay, so C है, सो हामीलाई चाइल्डहुडमा पनि there so many things that we wanna relive, र सायद त्यो मिस्टेक नगराए भए हुन्थ्यो।
like so many things.
अहिले ठुलो हुर्किँदाखेरि चाहिँ सायद त्यो कन्टिन्यू गराए भए कति राम्रो हुन्थ्यो भनेर सोध्छु, किनभने हामी बच्चा हुँदाखेरि जे सिक्छौँ छिटो पनि सिक्छौँ र पछिसम्म ट्यालेन्टेड पनि हुन्छौँ होइन।
याद पनि हुन्छ।
यहाँले स्विमिङकै कुराकानी गर्नुभयो, बच्चैमा सिकाए भए कति सजिलो हुन्थ्यो होइन।
Yes.
मैले त बच्चैमै सिकाएँ होला है त, अब लान्छु दिन्छ, बाई बाई। उत्सुकता अर्को
म सिङ्गिङ सिक्न जान्थेँ होला, मेरो स्वर कस्तो के, म एकदमै राम्रो गीत गाउँछु नि, थाहा छ तिमीलाई? अर्को कलर हुन्छ, उहाँसँग कुराकानी गरिहाल्नु पहिला सुरु।
ल उत्सुकता बाई बाई। ल जानुभयो, अब अर्को कल आउनुभयो होला है।
ए उत्सुकता जानुभएको छैन?
हेलो।
Hello
हजुर,
Hello.
hello hello.
Hello.
Okay
so के हो यहाँको नाम बताउनुहोस् हामीलाई, यहाँको नाम के हो?
मेरो नाम चाहिँ सुरेश ज्यापू।
सुरेशजी, के छ तपाईँको हालखबर?
हजुर। एकदम बिन्दास।
एकदम एकदम बिन्दास।
हजुर।
ओके, सो यो फर्स्ट टाइम हो तपाईँको?
हजुर हजुर।
Okay, so welcome to our show है।
Thank you.
Okay, so Sureshji, हामी चाहिँ अब के अरे अब धेरै कुराहरूमा चाहिँ अब कुराहरू गरिरहेको थियौँ होइन।
हजुर।
सो अर्को कुरा चाहिँ, एउटा कुरा चाहिँ तपाईँलाई के सोध्नु मन लाग्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ बच्चा बेलामा त कति धेरै कुराहरू चाहिँ गर्न नपाएर होइन, अब अहिले चाहिँ हामी कस्तो रिग्रेट गरेर हुन्छ नि त।
हजुर हजुर हजुर
सो त्यस्तो कुराहरू चाहिँ चेन्ज गर्नु पऱ्यो, आफ्नो बाल्यकालको चाहिँ कुनै पनि कुराहरू चेन्ज गर्नुहुन्थ्यो भने चाहिँ तपाईँले के चाहिँ चेन्ज गर्नुहुन्थ्यो त?
हजुर। त्यो भोकल क्लासको लागि चाहिँ सुरु गर्थेँ होला।
सो बच्चैदेखि केही गाउन सिक्नुहुन्थ्यो यहाँ?
हजुर हजुर।
र अरू अरू यहाँलाई यहाँको बाल्यकाल एकदम सुखद बित्यो, एकदम one of the best time in my life हो जस्तो लाग्छ बाल्यकाल?
अरू हजुर हजुर, एकदम।
किन किन भन्नुहोस् त, किन किन लाग्छ यहाँलाई यहाँको बाल्यकाल is the best?
अब किनभने अब त्यो आफूले त्यो हुन्छ नि कामहरू बिगार्दाखेरि पनि त्यो अब त्यस्तो गालीसाली केही नगर्ने टाइपको हुन्छ नि त, अनि त्यही भएर।
बच्चा हुँदाखेरि कहिले पिटाइ भेट्नु भएन मम्मी बुवाको? बा मैले त भेटेको छु यार, तिमीले पनि भेट्यो होला। हेर्दाखेरि त तिमीले पनि पिटाइ त भेटेको छौ यार।
मैले भेटेको छैन यार, मैले पिटाइ नभेटेर म यस्तो भएँ यार, नत्र त अलिकति केही हुन्थ्यो होला मेरो जिन्दगीमा।
ओके ओके यार, यार ओके यार है त।
ए ओके सो सुरेशजी, ओके सो अर्को कुरा चाहिँ के भन्दाखेरि नि होइन, अब जस्तै हामीले चाहिँ भन्छौँ नि लाइक अब अहिले चाहिँ गराज सेलहरू पनि भइरहेको हुन्छ, यो त्यो युज लुगाहरू चाहिँ हामीले अब सेलमा राख्ने अनि पछि त्यो चाहिँ अब भनौँ न सेकेन्ड ह्यान्डमा किन्ने पनि छ।
हजुर हजुर हजुर
र अर्को चाहिँ के भन्दाखेरि चाहिँ युज कपडाहरू चाहिँ हामीले डोनेट गरिरहेको हुन्छ, त्यहाँबाट चाहिँ फ्रीमा चाहिँ सामानहरू पनि लगिरहेको हुन्छ होइन, त्यो लुगाहरू चाहिँ।
हजुर हजुर।
सो तपाईँले पाउनु भएको भए चाहिँ त्यो लुगाहरू तपाईँले युज गर्नुहुन्थ्यो कि हुँदैन थियो?
कस्तो भने अब लगाउने कुरा चाहिँ मलाई त्यो अब लुगाहरू चाहिँ त्यस्तो सेकेन्ड ह्यान्ड हुन्छ नि, अब त्यस्तो अरूले लगाइसकेको चाहिँ खास लाउनु मन लाग्दैन।
तर एक हिसाबले सोच्नुहोस् त थाहा नै हुँदैन होला नि।
अनि
मानव कहिलेकाहीँ भनौँ न कुनै पसलले ठगेर बेच्दो अरे यहाँलाई होइन, कसैले लगाइरहेको सेकेन्ड ह्यान्ड सामान पनि नयाँ देख्ने सामान छ अरे, तर यहाँलाई ठगेर बेच्यो अरे हो, अनि पछि थाहा पाउनु भयो भने कस्तो फिल हुन्छ तपाईँलाई?
हजुर हजुर हजुर। त्यो हो भने त म लाउँदिनँ, किनभने म त्यो लगाउने कुरामा अलिकति मलाई अप्ठ्यारो लाग्छ अलिकति।
अप्ठ्यारो लाग्छ। ओके, सो भनौँ न, तर आवश्यकता पऱ्यो भने लाउनुहुन्छ कि लाउनुहुन्न?
हजुर
मानौँ कुनै दिन केही तरिकाले त्यसरी आवश्यकता पऱ्यो भने तपाईँ कहीँ घुम्न जानुभएको छ, केही गर्नुभएको छ होइन, एक जोर मात्र लुगा छ केही छ र लास्टमा तपाईँसँग लुगै छैन, त्यसरी नै क्लोदिङ ब्याङ्क अगाडिपट्टि छ होइन, अब तपाईँलाई त्यहाँबाट लुगा लिनु पऱ्यो, अब लिनुहुन्छ कि लिनुहुन्न?
हजुर। अँ लिँदिनँ लाउने कुरामा चाहिँ।
अब लिनुहुन्छ।
हजुर हजुर
अब किन लिनुहुन्छ त? सायद त्यही लुगा धोएर फेरि चलाए हुन्थ्यो वा नाङ्गै हिँडा भए पनि हुन्थ्यो, किनभने एकदम अप्ठ्यारो लाग्छ भन्नुभयो सुरुमा होइन।
हजुर
सो अब आवश्यकता परेपछि चाहिँ लाउनुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ लाउनुहुन्न।
हजुर हजुर। होइन, लाउने कुरा चाहिँ म लाउँदिनँ होला, बरु अरू चिज चाहिँ हुन्छ, त्यो लाउने कुरा चाहिँ।
अरू चिज होइन, किनभने हामीले किन यो कन्टेक्समा सोधिरह भन्दाखेरि चाहिँ जस्तो भनौँ न कतिपय मान्छेहरू चाहिँ अब पैसा बचाउनलाई होला वा भनौँ कहिलेकाहीँ आउट अफ स्टक पनि भइरहेको हुन्छ सामानहरू, सो त्यही अनुसार एकदम मन परेको सामान पनि हामी कहिलेकाहीँ सेकेन्ड ह्यान्डमा किन्छौँ नि त होइन। सो कतिपय कुरा त अब हामी फेरि कस्तो हुन्छ नि, सेकेन्ड ह्यान्ड फ्रीमा पाउँदाखेरि चाहिँ मान्छेहरू नलाउने रे, लिँदिन्न भन्नुहुन्छ, तर जब त्यही सेकेन्ड ह्यान्ड कुरा चाहिँ कि पैसातिर लिनु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ किन्न रुचाउनुहुन्छ फेरि है।
हजुर हजुर
सो यो चाहिँ अचम्म लाग्छ, तपाईँलाई के लाग्छ यसमा चाहिँ?
हजुर।
Why do people do that जस्तो लाग्छ तपाईँलाई?
भन्नाले अब जुन त्यो अब फ्री पैसा तिरेर लिनुपर्ने चिज चाहिँ लिन्छ। अनि
जस्तो सेकेन्ड ह्यान्ड लुगा छ होइन,
हजुर हजुर
पैसा तिरेर लिनु पऱ्यो भने चाहिँ आफ्नै जस्तो लाग्छ होला होइन, अनि फ्रीमा पायो भने चाहिँ अर्काको जस्तो लाग्छ होला क्या।
सो अब फ्रीमा पायो भने चाहिँ लाजले नलिने, तर कसैले त्यही सेकेन्ड ह्यान्ड लुगा बेचिरहेछ भने चाहिँ फेरि मान्छेहरू आरामले पैसा तिरीवरी किन्नु पनि हुन्छ क्या।
हजुर हजुर। त्यो चाहिँ
हो, त्यो चाहिँ किन होला त्यस्तो?
त्यो कुरा चाहिँ अब त्यो मान्छेमा डिपेन्ड हुने कुरा हो, अब मलाई चाहिँ त्यस्तो लाग्दैन।
Okay,
Okay, so thank you very much Sureshji for calling है त।
Thank you.
Bye bye.
Alright, so अहिलेको लागि we are on for a beautiful song and then for a commercial break. त्यसपछि फेरि आउँछौँ, फेरि यहाँको कल्स पनि लिन्छौँ र अझै रमाइलो रमाइलो कुराकानी गर्छौँ नै। So keep calling us, numbers are
5192002 and 5192003 are our calling numbers र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। तपाईँहरूले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ you can comment है त। ओके, सो यही भन्दा अहिलेको लागि चाहिँ we are going for a really beautiful song. Hello everybody, we are back again. Okay, so this is called Kantipur र तपाईँहरू सबैजनाले अब ब्रेकभन्दा अगाडि चाहिँ एकदमै राम्रो गीत पनि हेर्नु भएको थियो र इन्जोय पनि गर्नुभयो होला।
हो, मलाई चाहिँ त्यस्तो खालको लभ स्टोरी मनपर्छ क्या, लाइक हुन्छ नि, like in music videos as well, like such a real लाइफवाला, कस्तो मजाले क्या दामी तरिकाले देखाएको छ कि त्यो गीतमा।
यहाँ अब सुखमा दुःखमा तिमी नै छौ मेरो साथमा भने जस्तै। ओइ
तर सुन न, तिमी साँच्चीकै ज्यान दिन्छौ आफ्नो माया गर्ने मान्छेलाई?
ज्यान त दिँदिनँ होला म, because ज्यान त दिँदिनँ म, because life is no.
श्रीमानजी, श्रीमानजी, सृजिताको श्रीमान।
अब प्र्याक्टिकल वेजमा कुरा गर्ने हो भने त हुन्छ नि, अब होइन माया गर्ने माया हुन्छ नि, अब he is always there, I love him भन्ने कुराहरू त हुन्छ नि त होइन। अब तिमी जस्तो वेमा तिमी
तर होइन, ज्यानै दिनै पर्ने सिचुएसनहरू पनि हुनसक्छ नि त। जस्तो अब सपोज तिम्रो बुढा बिरामी भएर होइन, एउटा किडनी चाहियो भने तिमीले एउटा किडनी दिनु पऱ्यो होइन, सुन न, दिन्छौ?
अनि म मर्छु त एउटा किडनी दिँदाखेरि किडनी त दिन्छु नि, म दिन्छु।
हो, त्यही कुरा भन्नु लागेको थिएँ, किडनी आउँदैछु कन्टेक्स्टमा बिस्तारै, म त्यसमा तिम्रो आँखा निकाल्छु एउटा।
त्यो कसरी ज्यान भयो त भाइ? तिम्रो कुराहरू अहिले एकैछिनमा सुन्छु म कलर लिन्छु पहिला।
सुन न सुन, म अहिले सुरुमा तिम्रो किडनी निकालेँ, एकछिनमा आँखा निकाल्छु, एकछिनमा अरू अरू।
हेलो हेलो
हेलो।
हेलो, हजुरको शुभ नाम?
हेलो
अनिसा।
अनिसाजी,
हजुर।
के गर्दै हुनुहुन्छ?
म टिभी हेर्दै।
टिभी हेरिरहनु भएको छ, हामीलाई हेर्दै हुनुहुन्छ।
अँ।
तपाईँलाई सृजलको हुन्छ नि बडी पार्टबाट केही एउटा चिजहरू गायब गर्नु पर्यो भने तपाईँले के गायब गर्नुहुन्छ? हेर्नुहोस् त यस्तो थोडा, तपाईँले सृजलजीको, सृजल दाईको
हजुर। अँ।
होइन बडी या त हुन्छ नि हेयर या त दाढी या त नाक या त आँखा के, त्यसबाट चाहिँ एउटा चिज गायब गरिदिनु पर्यो अरे क्या तपाईँले, निकालिदिनु पर्यो अरे होइन?
अँ। अँ। उम्।
के के निकालिदिनुहुन्छ? अनिसाजी पहिला सुरु चाहिँ तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न।
हाई।
हस्
अर्जुन दाइ कलै काटिदिने, like I don't know because she is not into the conversation, so I think it's
अनिसाजी,
Arjun दाइले काटिदिनु भयो मैले भन्नुभन्दा अगाडि, because ए अब सुन न, खास गरी अहिले मैले भन्नुभन्दा अगाडि नै माथिबाटै प्रडक्ट माथि एमसीबाटै कल काटिसकेको थिएँ, because it's not only घर बसेर कुराकानी गरेर त होइन नि, कोही कजनसँग यताउति हुन्छ नि, सो उहाँले खुलाउने प्रयास पनि गरिरहेको थियौँ तर ध्यानै थिएन नि त कन्भर्सेसनमा, right?
सो ब्याड।
So it's okay. So अनि साथी अर्को पालि फोन गर्दाखेरि मजाले ध्यान दिएर फोन गर्नु होला।
सो तपाईँहरू सबैजनालाई चाहिँ हामीले
सबिन परियार, सबिन परियार ठिक छ, सबिन फोन उठाऊ भाइ छिटो। हेलो हेलो सबिन, के छ
हेलो।
सबिनजी
हालखबर?
ठिक छ सर।
सब ठिक छ, म्याडम पनि छ नि यहाँ।
हजुर।
मिस पनि हुनुहुन्छ यहाँ।
सर मात्रै, सरलाई मात्र भन्ने तपाईँ, म्याडम पनि छ नि यहाँ।
ए नमस्ते सर, नमस्ते म्याम।
कति क्युट। सो सबिनजी, तपाईँको फर्स्ट टाइम हो?
हजुर। First time.
हजुर।
21 चोटि फोन गर्ने मान्छेलाई यस्ता यस्ता दिमाग भएकाहरू। सबिन मैले पिट्दै तपाईँको तर्फबाट, यत्रो यत्रोचोटि कल लगाइसक्यो, 25-30 चोटि लगातार भइसक्यो, कस्तो मान्छे होला त बिर्सिने
मनिष सबिनजी, म को अब उहाँ नै सबिनजी हो भनेर थाहा हुन्छ त? सबिनजी सुन्नुहोस् न,
कस्तो।
हजुर हजुर।
सबिनजी ए त्यसलाई छोडिदिनुहोस् के है। सुन्नुहोस् न, तपाईँले होइन सृजलजीको, सृजल दाईको बडी पार्ट्सहरू या त हुन्छ नि मुखबाट केही कुराहरू गायब गरिदिनु पऱ्यो भने तपाईँले के गायब गरिदिनुहुन्छ भन्नु त?
म हेयर।
हेयर.
सबैलाई मेरो कपाल एकदम राम्रो लाग्दो रहेछ होइन, यिनीहरूले पनि निकै जेलस गर्छन् मेरो कपालको।
It's not about jealousy. किन सबिनजी किन कपाल निकालिदिनुहुन्थ्यो?
कपाल किनभने, कपाल चाहिँ किनभने भन्दाखेरि चाहिँ कपाल जब फर्स्ट टाइम मैले कल गर्दाखेरि जति थियो त्यति छ क्या, काटेको देखाएको छैन मैले।
ए अझै बढिरहेछ होइन,
अनि
ल।
हेर्दै बदमास गुन्डाहरू जस्तै देखिरहेछ होइन? बच्चा बेलामा आमा बाउले यसरी यसरी पिट्दै भए कति राम्रो हुन्थ्यो किन, राम्रो बाटोमा जान्थ्यो होला।
ल ल सबिन सबिन सुन्नुहोस् त, तपाईँले कति क्लास 9मा पुग्नुभयो है? सो तपाईँको चाइल्डहुड कस्तो लाग्छ? क्लास 5सम्मको चाइल्डहुड कस्तो लाग्छ? लाइक केही मिस्टेक्सहरू गर्नुभएको छ होला, सायद केही कुरा पढ्नु भएन होला, ध्यान दिएर सिक्नु भएन होला। सो त्यो क्लास 5सम्मको पनि टाइम रिलिभ गर्नु पऱ्यो भने चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ?
मैले चाहिँ मेरो पहिला सुरु चाहिँ मेरो सिङ्गिङलाई इम्प्रुभ गर्छु।
Okay, so singing classes.
मैले यो चाहिँ Improve अलिकति के भन्छ, इम्प्रुभ अलिक गरेको छैन जस्तो लाग्छ मलाई, त्यही भएर त्यो इम्प्रुभ गर्न चाहन्छु।
Okay
मेरो फ्युचरको लागि म सिङ्गरै बन्छु भनेर मेरो एम त्यही छ।
ओके
okay
okay, अझै भोइसलाई चाहिँ अझै प्र्याक्टिस दिनुहुन्थ्यो, अझै पलिस गर्नुहुन्थ्यो नि त।
ल सबिन, एउटा गीत सुनिदिउँ न त आज। ल let's hear song from your side. ल सुनिदिउँ एउटा गीत।
हस्।
ल 1 2 3 गो।
ल
परेलीमा छुपाइराख न अङ्गालोमा बाँधिराख न जान नदेऊ, रोक न रोक रम्न नदेऊ, आकाशको चरी जस्तै मलाई यो त तिम्रै चाहना हो, यो त तिम्रै चाहना हो। परेलीमा छुपाइराख न अङ्गालोमा बाँधिराख न परेलीमा छुपाइराख न
ओके, ल सबिन, वाउ।
सबिनजी तपाईँको, एक्सक्युज मी सबिनजी,
सो दुई चारवटा शब्द चाहिँ दायाँ बायाँ गर्नुभयो
हजुर।
तपाईँको स्वर एकदमै राम्रो थियो, एकदमै मिठो थियो होइन?
छ नि, के थियो?
मिठो छ र अब तपाईँले अझै के अरे पलिस गर्न पायो भने चाहिँ अझै धेरै पलिस गर्नु होला होइन? तर तपाईँ काठमाडौँ चाहिँ आउन सक्नुहुनेछ, तर काठमाडौँ आउँदाखेरि चाहिँ तपाईँले लिरिक्समा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ है त।
हस् हस्।
ल सबिन, ल सबिन, अझै प्र्याक्टिस गर्नुहोस्, अझै राम्रो हुन्छ होइन।
A ticket for you.
सो 1974को गीत त हो भन्ने त थाहा छ नि, 1974को गीत भर्खर गाउनु भएको गीत 1974 एडीको नि थाहा छ नि है त्यो कुरा त।
हजुर। अँ, थाहा छ।
So 1974 AD is back again भन्ने कुरा थाहा छ कि थाहा छैन? जुन चाहिँ पुरानो ब्यान्ड थियो, जो चाहिँ पुरानो मेम्बरहरू हुनुहुन्थ्यो, उहाँ फेरि आउनु भएको छ 1974 एडीमा, थाहा छ कि थाहा छैन?
हो। अँ, थाहा छ।
अलराइट, सो अब छिटै नै उहाँहरूले चाहिँ अब नयाँ एल्बम पनि लिएर आउनुहुन्छ, नयाँ गीत पक्कै पनि सुन्न पाउनुहुन्छ र सो अहिले हामी छुट्टिन्छौँ, बाई।
Bye bye.
सबिनजीले मनमनमा भनिरहनु भएको छ, सिङ्गर म, तिमीले भन्नुपर्छ मलाई आयो कि आएन भनेर भनिरहेको छ।
अनि शब्द पनि त तलमाथि हाल्नु भएको छ नि त।
Anyway, we have our next caller. Hello.
Hello, नमस्ते।
के छ निर्मल, तपाईँको हालखबर?
सब ठिकै छ, हजुरहरूको नि?
गुड, एकदम गुड।
So Nirmalji,
हजुर।
तपाईँले तपाईँको बाल्यकालमा केही कुराहरू चेन्जेस लिएर आउनु परेको भए, केही परिवर्तनहरू लिएर आउनु परेको भए चाहिँ तपाईँले के लिएर आउनुहुन्थ्यो?
ए बाल्यकाल चाहिँ अब बाल्यकालमा चाहिँ के भन्ने, अब बाल्यकालमा चाहिँ म र मेरो मम्मी मात्रै बस्थेँ होइन। मेरो ड्याडी चाहिँ अब विदेशमा हुनुहुन्थ्यो है। अनि त्यसपछि त्यो कारणले चाहिँ अब मम्मीले अब मेरो सबै रेस्पोन्सिबिलिटी, मेरो सेक्युरिटीदेखि लिएर होइन सबै काम गर्नुपर्ने भएको कारणले चाहिँ मलाई मेरो मम्मीले चाहिँ अब बाहिर गयो भनेदेखि अब गाडीले हानिदेला कि होइन, हराउला कि भनेर चाहिँ मलाई बाहिर धेरै जान दिनु हुँदैन थियो। अनि त्यो भएको कारण चाहिँ म घरमा बस्ने पढ्ने गर्थेँ कि। अनि त्यो कारणले चाहिँ मलाई सोसियलाइज हुन चाहिँ मलाई टाइम पाएन है।
ओके
सोसियलाइज हुन टाइम पाएन। अनि त्यो कारणले चाहिँ मलाई पछि ग्रोअप हुँदाखेरि चाहिँ एकदम गाह्रो भएको थियो जस्तो लागेको छ।
ओके, अलिकति इन्ट्रोभर्ट हुनुहुन्थ्यो, कम मान्छेहरूसँग बोल्नुहुन्थ्यो, खासै बाहिर जानु पनि रुचाउनुहुन्न थियो, त्यस्तो नेचर भयो हो?
हजुर, त्यो भएको। अनि मलाई के थाहा छ भनेदेखि म पढाइमा मात्रै राम्रो हुँदै गएँ कि, म पढाइमा मात्रै राम्रो हुँदै गएँ।
ओके।
अनि अब एक्स्ट्रा करिकुलर एक्टिभिटी जस्तो अब मलाई, म लाजै नमानिकन भन्न सक्छु कि मलाई अहिलेसम्म साइकल चलाउन नै आउँदैन कि, त्यस्तो छ पनि भए साइकल चलाउन नआउने, अनि कुनै पनि स्पोर्ट्समा चाहिँ इन्ट्रेस्ट नहुने है।
ओके।
अनि घरमै बस्ने, टिभी हेर्ने, त्यति मात्रैमा बाल्यकाल चाहिँ बित्यो। सायद मैले सायद बाहिर जान पाए भए होइन धेरै कुरा सिक्थेँ कि जस्तो चाहिँ लाग्छ मलाई।
अलिकति आउटगोइङ भएको भए,
सो यो सबै चाहिँ अब ड्याड विदेशमा भएको कारणले गर्दाखेरि सो ममले पनि सिकाउनु पाउनु भएन र यहाँको नेचर पनि त्यस्तै हुँदै गयो। सो यहाँलाई केही कुरा चेन्ज गर्नु पऱ्यो भने चाहिँ यहाँको मम ड्याड चाहिँ सँगै होस् र तपाईँ पनि सँगै हुर्किन पाए भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ हो?
हो।
त्योभन्दा पनि ममले चाहिँ अब रेस्पोन्सिबिलिटी, उहाँको पनि रेस्पोन्सिबिलिटी लिनु पर्यो, बाहिर गएर काम पनि गर्नु पर्यो होइन? त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई धेरै टाइम दिन सक्नु भएन उहाँले।
हजुर, त्यही हो।
ओके, सो धेरैजना हुनुहुन्छ जसको चाहिँ अब अभिभावकहरू विदेशमा हुनुहुन्छ। सो या सो आज हामी यही कुराकानी गर्न जान्थ्यौँ। जहिले पनि हामी कुराकानी गर्दा चाइल्डहुड रमाइलो भयो त्यो भन्छौँ, but Nirmo, thank you so much for calling and sharing है। सो अब जे जे कुरा सिक्न छुटाउनु भयो, समय अझै पनि बाँकी छ होइन, it's never too late भनिन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सिक्नुहोस्, साइकल चलाउनु पनि सिक्नुहोस्, मोटरसाइकल चलाउनु सिक्नुहोस्, गाडी हवाई जहाजसम्म सिक्न मिल्छ सर। सो निर्मल, जे जे इच्छा लागेको छ सबै कुरा सिक्नु होला है त।
ए हुन्छ, thank you.
अनि be more Out going. So बिस्तारै हो, अलिकति खुल्न समय लाग्छ, साथीहरू बनाउनुहोस्, कुरा गर्दै जानुहोस् र बिस्तारै प्र्याक्टिस गर्दै जानुहोस्। आउटस्पोकन हुन त्यति गाह्रो छैन होइन, त्यो बिहेभियर हो, बानी हो, त्यो बानी परिवर्तन भइ नै हाल्छ। So we wish you a very great life ahead है।
र निर्मलजी, के भन्छ, personality डेभलपमेन्टको लागि चाहिँ क्लासेसहरू पनि छ अहिले होइन?
Thank
सो त्यो क्लासेसहरू पनि जोइन गर्न सक्नुहुन्छ है तपाईँले, you can search होइन त?
हजुर। हो, त्यो पनि हो, त्यति साह्रो पनि त्यो भएको छैन।
होइन, तर इच्छा लाग्यो भने त सकिन्छ नि त गर्नलाई होइन। जे जे कुरा अब चाइल्डहुडमा मिस भएको कुराहरू जे जे यहाँले गर्नु पाउनु भएन, सायद त्यो अहिले त फुलफिल गर्न सकिन्छ। साइकल कुदाउन सिकिन्छ, एकदम सानो कुरा होइन।
हो,
लडिन्छ लडिन्छ दुई चारचोटि।
निर्मलजी आउनुहोस्, म साइकल सिकाइदिन्छु तपाईँलाई है।
हुन्छ।
आउनुहोस्, म बाइक कुदाउन सिकाउँछु तपाईँलाई।
ओके,
हजुर।
तिमी अरू के के सिकाउ ल निर्मलजीलाई अरू के के सिकाउँछौ तिमी?
म गाडी सिकाउँ। तपाईँलाई के के सिक्नु मन छ भन्नु छ निर्मलजी? साइकल कुदाउनु मन छ, अनि अरू?
मलाई साइकल चलाउनु, धेरै धेरै साथी बनाउनु, राम्रोसँग बोल्नु, त्यही हो।
अनि हजुर,
धेरै साथी बनाउनु, ठाउँ ठाउँ बोल्नु।
धेरै साथी, दुईजना साथी बनाउनु भइसक्यो तपाईँले यहाँ। तपाईँले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले 5 देखि 6 बजीसम्म तपाईँले कल गर्न सक्नुहुन्छ र फेसबुकमा पनि you can हुन्छ नि मेसेज मी, म तपाईँसँग कुरा गर्छु है।
म तपाईँलाई लाइफमा कसरी अगाडि बढ्ने, आफ्नो उचाइ कसरी बढाउने भन्ने कुरा पनि म तपाईँलाई सिकाउन सक्छु। सो आउनुहोस्
है निर्मलजी।
हुन्छ, thank.
है त। सो अहिले हामी छुट्टिन्छौँ, बाई बाई। सुन न, तिम्रो एकछिन उ त्यो गरौँ न, कम्पिटिसन खेलौँ न, हामीले मान्छेलाई के के सिकाउन सक्छौँ भनेर।
या
ल तिमीले साइकल भन्यो, म मान्छेलाई बाइक कुदाउन सिकाउन सक्छु,
म स्कुटी सिकाउन सक्छु त्यसो भए।
गाडी कुदाउन सिकाउन सक्छु,
ए गाडी चाहिँ के कुदाउन सक्छु, म सिकाइदिन्छु गाडी कुदाउन।
म हवाई जहाजको बारेमा के सिकाउन सक्छु यहाँलाई,
म एयर होस्टेस कसरी बन्ने भनेर सिकाउन सक्छु।
म तपाईँलाई खाना बनाउन सिकाउन सक्छु,
त्यसमा म कसरी गार्निस गर्ने भनेर सिकाउन सक्छु।
म तपाईँलाई पकाएको खाना सिकाउँछु तपाईँलाई,
म कसरी चपाउने र डाइजेस्ट गर्ने भनेर सिकाउँछु।
र यस्ता यस्ता मान्छेहरूलाई कसरी अभोइड गर्ने भन्ने कुरा पनि म तपाईँलाई सिकाउँछु।
र अहिले चाहिँ कसरी ब्रेकमा जाने भन्ने पनि म तपाईँलाई सिकाउन सक्छु। अहिलेको लागि ब्रेक।
Welcome back. र we are just going through some measures here and एकदम स्टुपिड मान्छे हुनुहुँदो रहेछ एउटा यो परिश्रम शर्मा भनेर। सो गाइज, जसले चाहिँ फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ तपाईँले उहाँको कमेन्ट देख्न सक्नुहुन्छ त्यहाँनिर। Very stupid guy and I don't think you've got brains bro, होइन? सो तपाईँ यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ I think it's getting hard for lot of other people. So यसकै बारेमा हामीले टाइम एन्ड अगेन कुराकानी गरेर हुन्थ्यौँ। आज उदाहरणकै रूपमा आउनुभयो, very good and with due respect, toot toot and toot है। सो।
सो तपाईँहरूले गर्दाखेरि चाहिँ हुन्छ नि वेन अब वुमेन हुन्छ नि, अब धेरै जस्तो चाहिँ फिमेलहरूलाई चाहिँ एकदम धेरै नै गाह्रो गर्ने गराइन्छ क्या तपाईँहरू जस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ। Anyway, so whatever that is, अहिलेको लागि चाहिँ हामी जान चाहन्छौँ। We don't have much time हुन्छ नि टु गरेर राख्ने टाइम छैन, त्यही भएर चाहिँ आज जान चाहन्छु। This is me Sujita and he Srijal. Okay, bye.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.